ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा सच्चा सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 29 गते शुक्रबार, तदनुसार 11 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब यो नाटक पुरा हुन्छ, तिमी फर्केर घर जानु छ, त्यसैले यस दुनियाँबाट ममत्व मेटाइदेऊ, घरलाई र नयाँ राज्यलाई याद गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, दानको महत्त्व कहिले हुन्छ, त्यसको प्रतिफल कुन बच्चाहरूलाई मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, दानको महत्त्व तब हुन्छ जब दान दिएको चिजमा ममत्व हुँदैन। दान त गर्यो, फेरि याद आयो भने त्यसको फल प्राप्त हुन सक्दैन। दान हुन्छ नै अर्को जन्मको लागि, त्यसैले यस जन्ममा तिम्रो पासमा जे पनि छ त्यसबाट ममत्व मेटाइदेऊ, ट्रस्टी भएर सम्हाल। यहाँ तिमीले जे ईश्वरीय सेवामा लगाउँछौ, हस्पिटल वा कलेज खोल्छौ, त्यसबाट अनेकौंको कल्याण हुन्छ, त्यसको फल 21 जन्मको लागि मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार, गुड मर्निङ, नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, स्वयंको चिन्तन र पढाइमा मस्त रहनु छ, अरूलाई हेर्नु छैन। यदि कसैले राम्रो बोल्दैन भने एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ, रुष्ट भएर पढाइ छोड्नु छैन। नम्बर 2, जीवन छँदै सबै थोक दान गरेर आफ्नो ममत्व मेटाइदिनु छ, सम्पूर्ण समर्पण गरेर ट्रस्टी बनेर हल्का रहनु छ, देही अभिमानी बनेर सर्वदैवी गुण धारण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, भिन्नतालाई मेटाएर एकता ल्याउने सच्चा सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। तिम्रो एकताद्वारा नै सारा विश्वमा एक धर्म एक राज्यको स्थापना हुन्छ। त्यसैले विशेष अटेन्सन दिएर भिन्नतालाई मेटाऊ र एकतालाई ल्याऊ, तब भनिन्छ सच्चा सेवाधारी। सेवाधारी स्वयंप्रति होइन, सेवाप्रति हुन्छन्। स्वयंको सबै कुरा सेवाप्रति स्वाहा गर्छन्। जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गरे, त्यसै गरी तिम्रो हरेक कर्मेन्द्रियद्वारा सेवा भइरहोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, परमात्म प्यारमा डुब्यौ भने दुःखहरूको दुनियाँ बिर्सिन्छ। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म सच्चा सेवाधारी आत्मा हुँ, म सच्चा सेवाधारी आत्मा हुँ। ओम शान्ति।